र आज यो पवित्र स्थल उत्तरवाहिनी, यो नदी छेउमा यस्तो पवित्र स्थलमा यस्तो भव्य कार्य हुँदैछ र यो ठाउँमा हामी आउनु पाउनु भनेकै ठुलो भाग्यको कुरा सम्झिन्छु म। र म आउन पाएँ, तपाईहरुको साथ, माया, यति धेरै सम्मानजनक साथ र यति माया गरिदिनु भयो कि मेरो अनुहारै रातो छ होला सबै है। त्यसको लागि धेरै धेरै मनैदेखि धन्यवाद। धर्म, संस्कृति, परम्परा यो जोड्ने बित्तिकै निता ढुङ्गाना जोडिहाल्छ र जहाँ अध्यात्मका चिजहरू हुन्छन् त्यहाँ हामी नपुग्ने त कुरै भएन। र धेरैभन्दा धेरै कुरा अघि हरिहरजी मेरो श्रीमानज्यूले अघि नै भनिसक्नु भएको छ, त्यही कुरालाई म दोहोऱ्याउन चाहन्न। यो ठाउँमा आउनु र अहिले हामी स्नान पनि गर्छौँ। यो नदीमा आफूलाई स्नान गर्न पाउँदाखेरि एकदमै आज एकदमै आनन्दको फिल यसै पनि भइरहेछ, त्यसपछि झन् हुन्छ जस्तो लाग्छ मलाई। र धेरै कुरा भन्नुपर्दाखेरि पनि यो अलिक टाढा छ, यो अलिकति टाढाको क्षेत्र भयो, क्यामेरा सबै नजिक हुनुहुन्छ, सबैजनाले खिचिराख्नु भएको छ। यो बोली चाहिँ काठमाडौँतिर पनि पुगोस्, संसारभरि, नेपालको संसारभर पुगोस् र उत्तरवाहिनीमा चाहिँ यस्तो किसिमको मेला लागिरहेछ है भनेर सम्पूर्णले थाहा पाउन् र सबैजना भक्तजनहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, उत्तरवाहिनीमा स्नान गरौँ, भजन कीर्तन गरौँ, रमाइलो गरौँ, आफ्नो मन, आफ्नो तन, आफ्नो सोचलाई पवित्र बनाऊ भन्न चाहन्छु। र अलि योभन्दा अगाडि हामी स्याङ्जा गाउँ पनि गएर आयौँ र अहिले सिधै अघि हरिहर सरले भन्नुभयो जस्तो उडेर होस्, गुडेर होस् या हिँडेर होस्, जसरी आइपुगे पनि पवित्र स्थलमा आउनु नै एउटा भाग्यको कुरा हो। र यसको लागि चाहिँ हामीलाई आयोजना गरिदिने, हामीले बिर्सिनु हुँदैन, शङ्कर पाण्डे दाई हुनुहुन्छ, जो फिल्म लाइनमा धेरै प्रसिद्ध हुनुहुन्छ, प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँको कृपाले आज हामी यहाँ आउन पाएका छौँ। उहाँलाई धेरै नै धन्यवाद। र साथसाथै अन्तिममा चाहिँ म जहिले पनि यो धार्मिक क्षेत्रमा होइन, भगवानको कुरा गर्दा या संस्कृति परम्पराको कुरा गर्दा त बुढी भएछस् भन्नुहुन्छ कि हो त। यो उमेरमा मैले धर्मका कुरा गर्दा, म भजन कीर्तनमा नाच्दा या रमाइला चिजहरू, भगवान सम्बन्धी चिजहरू गर्दाखेरि चाहिँ म एज गएको हो त, म बुढी भएको हो त? होइन नि त। यो भनेको त हामीले संस्कार सिक्ने हो, परम्परा सिक्ने हो, धर्मका कुराहरू सिक्ने हो। त्यसैले नै संस्कार सिकाउँछ हामीलाई, राम्रो नराम्रो, कुभलो या भलो, सबै कुरा भनेको हामीले ज्ञान लिने भनेको एउटै मात्र चिज छ, अध्यात्म। त्यो पढाइभन्दा पनि धेरै माथिको चिज हो। र आज मैले यहाँ देखिरहेको छु, सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ, सबैजना दिदीबहिनी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। बिन्ती गर्न चाहन्छु कि आफ्नो छोराछोरीलाई पनि यस्तो स्थलमा ल्याउनुपर्छ र आफ्नो धर्मको बारेमा अझै फैलाउनुपर्छ, सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। किनभने मैले जे सुन्दै आइरहेको छु यो चिजलाई चाहिँ गलत परिणाम हामीले दिनुपर्छ जस्तो लाग्छ। त्यही भएर आफ्नो छोरछोरीलाई, आफ्नो नाता नातिनीलाई, आफ्ना सबै परिवारलाई लिएर चाहिँ यस धर्मस्थलमा आउनुहोला। र साथसाथै सबैलाई यही म भन्न चाहन्छु कि अब हामी चाहिँ थोरै समय भएको कारणले हामी निस्किनुपर्छ होइन, र फेरि पनि आउने बाचाका साथ धेरै समय बसौँला भन्ने हाम्रो योजना थियो, तर फेरि पनि आउने बाचाका साथ म आज यहाँबाट बिदा हुन चाहन्छु। हर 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 महादेव, जय श्री कृष्ण भगवानको
शम्भो। जय हो।
राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 राधे राधे, राधे श्याम
राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। यहाँ हुनुभएका सबै गुरुवर्गको जय हो। हाम्रो उद्घोषक उहाँलाई पनि जय हो। र यहाँ सम्पूर्ण आमा दिदीबहिनी सबैजना आउनुभएको छ, उहाँहरूको पनि जय होस् र भारतबाट पाल्नुभएका सबै पाहुनाहरूलाई पनि जय होस्। धन्यवाद।
धेरै धेरै सम्मान छ। असाध्यै संस्कारी व्यक्तित्व।
अध्यात्मको मार्गमा निरन्तर अगाडि बढ्नु भएको व्यक्तित्व चर्चित अभिनेत्री श्रद्धेय निता ढुङ्गानाज्यूलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
खुसी एकदमै धेरै आत्माबाटै खुसीको महसुस भइरहेको छ यहाँ आउनु पाउँदाखेरि। मेरो केही समय अगाडि आदरणीय गुरु चैतन्य कृष्ण महाराजसँग कुरा भइरहेको थियो, बिचमा नेत्र गुरुसँग पनि कुरा भयो। धेरै आउने बस्ने, लामो समय बस्ने, 2-3 दिन एक हप्तै बस्ने योजना थियो, तर अचानक हाम्रो मित्र शङ्कर पाण्डेजीले अचानक यहाँ ल्याइदिनु भयो। यो चाहिँ अचानक उहाँले बनाउनु भएको योजनामा ल्याउनु भयो। भगवान् जहाँ हुनुहुन्छ त्यहाँ गुडेर, लडेर, बुडेर, उडेर जसरी भए पनि पुग्ने इच्छा मेरो, आज उहाँले उडेर पुगाइदिनु भयो। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक हाम्रो यो धार्मिक कदममा उहाँले हामीलाई साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र आज यो ठाउँमा यसरी आध्यात्मिक भेला हुनु, यसरी धार्मिक भेला हुनु, हाम्रो मन मनमा भगवान रहनु, हाम्रो मन मन शुद्ध हुनु र यो तपोभूमिमा, यो उत्तरवाहिनीमा हामी यसरी भेट हुन पाउनु मेरो लागि एकदमै ठुलो महत्त्वपूर्ण र एकदमै खुसीको कुरा हो जुन म व्यक्त गर्न सक्दिनँ। म जहाँ जहाँ जुन नदी उत्तर बग्छ त्यो ठाउँमा, त्यो देशमा, त्यो जिल्लामा त्यसको वास्तु सकारात्मक हुन्छ अरे, 100% मिल्छ अरे। जहाँ गाई पालिन्छ त्यो गाई पालेको घरमा पनि वास्तु दोष हुँदैन रे, सकारात्मक हुन्छ रे। जुन घरमा तुलसीको मोठ हुन्छ त्यसमा पनि वास्तुको दोष लाग्दैन रे, वास्तु निवारण हुन्छ रे। यस्ता थुप्रै कुराहरू छन् र म आज यो भूमिमा छु जहाँ नदी उत्तर बगिरहेको छ, उत्तर वाहिनीमा छु। यहाँ सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण घरहरू, सम्पूर्ण नगरमा, सम्पूर्ण माटोमा देवताको तपोभूमि छ, देवताको वास छ र हजुरहरू सबैजनाको उपस्थितिको कारणले गर्दाखेरि यो सम्भव भयो र हामीलाई विशेष गरी यहाँ ल्याउनमा मद्दत गर्नुहुने शङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका, यहाँ रहनुभएका सम्पूर्ण मेरा आदरणीय गुरुवर्गहरू, मित्रवर्गहरू, जति पनि आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू भन्नु मन थियो, धेरै कुराहरू गर्न मन थियो, धेरै गफहरू गर्न मन थियो, अध्यात्मको कुरामा धेरै चिजहरू आफूले जानेको कुराहरू जोड्न मन थियो, तर समय छैन। त्यो कारणले गर्दाखेरि छोटो मिठो कुरा गर्न चाहन्छु। र सँगसँगै ओम पूर्णमद पूर्णमिद पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। कुनै पनि पूर्ण चिजबाट अर्को एउटा पूर्ण चिजलाई निकाल्यो भने बचेको चिज पनि पूर्ण हुन्छ। त्यो आमा मात्रै हो अरे। आमाबाट एउटा पूर्ण बच्चा निकाल्दाखेरि आमा पनि पूर्ण रहनुहुन्छ, बच्चा पनि पूर्ण रहनुहुन्छ र सम्पूर्ण चिज पूर्ण हुन्छ। त्यसैले आमालाई भगवानको रूप मान्छन् रे। यो मन्त्रले यसरी कुराहरू बुझाउँछ। कुनै पनि दियोबाट अर्को दियो बाल्दाखेरि दियो पनि पूर्ण हुन्छ, अर्को दियो पनि पूर्ण हुन्छ, बचेको दियो पनि पूर्ण हुन्छ। त्यसैले सबै संसार पूर्ण रहोस्, हामी सबै कुराहरू पूर्ण रहौँ र हरेक चिजमा पूर्णता पाउने कोसिस गरौँ र पूर्णता पाउनको लागि हामीले आमाको र भगवानको चाहिँ जति बेला पनि स्नेह, जति बेला पनि प्रार्थना, पूजा र सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो शास्त्रले, हाम्रो धर्मले बुझाउँछ। यसरी यसरी नै यहाँ आइराख्न पाइयोस्, यसरी भेट्न पाइ नै राखियोस्, मेरो त्यही नै जहिले पनि इच्छा हुनेछ। मलाई दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.